काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनी, अर्गनाइजेसन अथवा आइएनजिओले नेपालका 11वटा जिल्लाहरूमा काम गर्ने गरी 18 जनाभन्दा बढी कर्मचारीहरू खोजेको छ। र यो काम अलिकति सजिलो पनि र सेलेरी अथवा सेवा सुविधाको हिसाबले एकदमै एट्र्याक्टिभ पनि मानिन्छ। यसले रिसर्चर, डेटा कलेक्टर चाहिँ खोजेको छ 18 जना। र यो रिसर्च, डेटा कलेक्सन, एनजिओ आइएनजिओमा काम खोज्दै गरेका व्यक्तिहरूका निम्ति काम सिक्ने एउटा राम्रो अवसर हुनसक्छ भने सेवा सुविधाको हिसाबले पनि यो एकदमै आकर्षक नै मानिन्छ। तर यो एकदमै सर्ट टाइमको चाहिँ हुन्छ, लामो समयको हुँदैन। यो चाहिँ 4 महिनाको छ। र यस्ता खालका रिसर्चहरूमा, डेटा कलेक्सनहरूमा पर डे 1500देखि लिएर 4000, 5000 पनि पे गर्ने गरिन्छ। त्यो चाहिँ प्रोजेक्ट रिसर्च हेरेर हुन्छ। यसमा चाहिँ कति दिने भनेर ठ्याक्कै भनेको चाहिँ छैन, तर मलाई लाग्छ यस्ता खालका रिसर्चहरूमा राम्रै खालको पेमेन्ट चाहिँ गरिन्छ। र हजुरहरू रिसर्चमा, डेटा कलेक्सनमा इन्ट्रेस्टेड हुनुहुन्छ, आफ्नो करियरलाई यो सेक्टरमा चाहिँ नि अगाडि बढाउन खोज्दै हुनुहुन्छ भने यो हजुरहरूका लागि महत्त्वपूर्ण हुन्छ। र त्यो अझै महत्त्वपूर्ण चाहिँ 11वटा जिल्लामा यो काम गर्ने हुनाले महत्त्वपूर्ण पनि छ। हजुरहरूले सबैको बारेमा थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा, विभिन्न एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले अनुरोध गरेँ। सँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा नम्बर राखिएको छ। र आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। हेलेन केलर इन्टरनेसनल भनेको एउटा नेपालमा काम गर्ने आइएनजिओ हो र यसले नेपालमा लामो समयदेखि 1988देखि चाहिँ काम गर्दै आइरहेको छ। विशेष त यो अर्गनाइजेसनले हाम्रो चाहिँ नि न्युट्रिसन, हेल्थको सेक्टरमा चाहिँ काम गर्छ र त्यो भित्र पनि वुमेन, युथ र बालबालिकाको सेक्टरमा चाहिँ काम गर्ने गर्छ। र अहिले यो अर्गनाइजेसनले एउटा प्रोजेक्ट चाहिँ नेपालमा सञ्चालन गर्दैछ अथवा त्यो प्रोजेक्टसँग सम्बन्धित डेटाहरू रिसर्च गर्दैछ, जसमा कम वेट भएका बालबालिकाहरूमा के छ अवस्था, कस्तो खालको चाहिँ समस्या छ नेपालमा भनेर त्यो चाहिँ अध्ययन अथवा रिसर्च गर्दैछ। त्यहीसँग सम्बन्धित स्टाफहरू चाहिँ चाहिएको छ र रिसर्च इन्भेस्टिगेटर भनेर यसको पोजिसन रहेको छ। र प्रोजेक्ट के हो भनेर प्रोजेक्टको ओभरभ्यू यहाँ छ। र यो विशेष त जुन बच्चा जन्मिने बेलामा न्यूनतम हुनुपर्ने वेटभन्दा किन कम वेटका बच्चाहरू जन्मिन्छन् भनेर यो रिसर्च गर्नुपर्ने हुन्छ। र रिसर्च चाहिँ मेटर्निटी डिपार्टमेन्टमा वार्डमा बसेर चाहिँ नि नेपालका 11वटा जिल्लाका सिलेक्टेड 18वटा म्युनिसिपालिटी र त्यो भित्रका विभिन्न हस्पिटल र प्राथमिक स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रहरूमा बसेर यसको चाहिँ अब्जर्भेसन गर्ने, डेटा कलेक्सन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा के चाहिँ पहिला चाहिँ डेटा कलेक्सन गर्ने, रिसर्च गर्ने कामहरू गर्नुपर्ने हुन्छ। हेल्थ फेसिलिटेटरहरूसँग चाहिँ स्टाफहरूसँग केही क्वेसनहरू हेर्ने, सोध्ने र जुन मेटर्निटी अथवा सुत्केरी भएकी महिला हुन्छन्, यदि उसलाई उसको स्वास्थ्य अवस्था रिकभर भइसके पछाडि, डिस्चार्ज भइसके पछाडि चाहिँ उसँग बसेर केही डेटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ भनेको छ। र डिपार्टमेन्ट लोकेसन यो कहाँ कहाँको लागि हो त चाहिएको भन्दा यो चाहिँ 11वटा जिल्लाका 18वटा म्युनिसिपालिटी यहाँले हेर्न सक्नुहुन्छ। 18 municipality located across 11 district as follows भनेको छ। र यो पहिलो भनेको दैलेखको चाहिँ दैलेख जिल्लाको दैलेख डिस्ट्रिक्ट हस्पिटल दुल्लु हस्पिटलको लागि गरेर 2 जना, दैलेख जिल्लाको लागि 2 जना, जाजरकोट जिल्लाको चाहिँ जाजरकोट डिस्ट्रिक्ट हस्पिटलमा 1 जना, सल्यानको चाहिँ सल्यान डिस्ट्रिक्ट हस्पिटलमा 1 जना, यसै गरी कपिलवस्तुको शिवपुर हेल्थ पोस्ट र शिवपुर हेल्थ पोस्ट, प्रकृति हेल्थ पोस्ट र कृष्णनगर हेल्थ पोस्टको लागि 3 जना, कपिलवस्तु डिस्ट्रिक्टको लागि 3 जना, रूपन्देही डिस्ट्रिक्टको चाहिँ प्रोभिन्सियल हस्पिटल लुम्बिनी र परुवा हेल्थ पोस्ट लुम्बिनी पिएससी गरेर 3वटा ठाउँको लागि 3 जना, यसै गरी अछामको चाहिँ बयलपाटा हस्पिटल र चौपाटी पिएससीको लागि 2 जना, अनि डडेलधुराको चाहिँ डडेलधुरा हस्पिटलको लागि 1 जना, बझाङको चाहिँ खिटारी हेल्थ पोस्टको लागि 1 जना, बाजुराको चाहिँ कोल्टी पिएचसीको लागि 1 जना, त्यसै गरी दार्चुलाको चाहिँ गोकुलेश्वर हस्पिटलको लागि 1 जना र कालीकोटको चाहिँ नि सरी कैलालीको चाहिँ सेती प्रोभिन्सियल हस्पिटल र बलिया हस्पिटलको लागि 2 जना गरेर 18 जना स्टाफहरू चाहिँ डेटा कलेक्सन, रिसर्च र इन्भेस्टिगेटर स्टाफ चाहिँ चाहिएको छ। अब यसले नोटमा के भनेको छ भने तपाईँ कुन जिल्लाको कुन म्युनिसिपालिटीको कुन हस्पिटलमा काम गर्न चाहनुहुन्छ तपाईँको सिभीमा चाहिँ सरी तपाईँको कभर लेटरमा त्यो चाहिँ लेख्नुहोला भनेको छ है। फेरि मैले रि गरेँ, तपाईँले अप्लाई गर्ने सन्दर्भमा अप्लाई गर्ने बेलामा कुन जिल्लाको कुन म्युनिसिपालिटीको कुन हस्पिटलमा अथवा केमा काम गर्ने हो त्यो कुरा चाहिँ मेन्सन गर्नुहोला भनेको छ। त्यसपछि समरी अफ the purpose मैले के के गर्ने भनेर भनिसकेँ। सम्बन्धित जिल्लाका सम्बन्धित म्युनिसिपालिटीका हस्पिटलहरूमा जाने अनि प्रेग्नेन्सी अथवा त्यो सुत्केरी भएका महिलाहरूलाई भेट्ने अनि त्यसको बारेमा चाहिँ बच्चा किन कम वेटको जन्मिन्छ भन्ने सन्दर्भमा स्टाफहरूसँग सम्बन्धित महिलाहरूसँग त्यसको बारेमा बुझ्ने, भिडियोहरू खिच्ने काम चाहिँ गर्नुपर्नेछ भनेको छ। बेसिक रिक्वायरमेन्ट कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ त भन्दा bachelor degree in public health, nursing bachelor गर्नुभएको, पब्लिक हेल्थमा नर्सिङमा ब्याचलर गर्नुभएको अथवा सोसल साइन्समा चाहिँ ब्याचलर्स गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र रिसर्चमा चाहिँ 1 वर्षको अनुभव भएको हुनुपर्छ भनेको छ। सँगसँगै तपाईँले इन्टरमिडिएट गर्नुभएको छ, एएनएम गर्नुभएको छ होइन, एक्जुलरी हेल्थ वर्कर हुनुहुन्छ तपाईँ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। तर 3 वर्षको चाहिँ यो डेटा कलेक्सनमा चाहिँ फिल्ड लेभलमा काम गरेको 3 वर्षको अनुभव हुनुपर्छ भनेको छ। र इथिक रिक्वायरमेन्ट के हुन्छ त भन्दा एकदम स्ट्रिक्टली इन्टरनेसनल जुन हेलेन केलर इन्टरनेसनलको चाहिँ रुल्स रेगुलेसन छ, रिसर्च गर्ने तौर तरिकाहरू छ, त्यसको मोबाइल फोन ट्याब्लेटहरूमा चाहिँ डेटाहरू कलेक्सन गर्ने, फोटो भिडियोहरू खिच्ने र त्यसलाई चाहिँ रेकर्डेड गर्ने काम चाहिँ गर्नुपर्छ। तर यस्ता खालका इन्फर्मेसनहरू कहीँ कतै पब्लिस गर्न पाइँदैन भनेर भनेको छ। र यो टाइम चाहिँ 4 महिनाको लागि हुन्छ अहिलेको लागि भनेको छ। यो 27 मेदेखि सुरु हुन्छ र 120 दिनसम्म चाहिँ यसमा सम्बन्धित ठाउँमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ भनेको छ। र यसमा फिमेल क्यान्डिडेटहरूलाई हाइली इन्करेज भन्ने, अप्लाई गर्न इन्करेज भनेको छ। र यसमा हामीले मे 18 सम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ। हजुरहरूलाई मैले फेरि भ्याकेन्सी समराइज गरेँ। नेपालका 11वटा जिल्लाहरूको लागि 18 जना कर्मचारी चाहिएको छ। ब्याचलर्स गर्नुभएको छ, पब्लिक हेल्थ, नर्सिङ, सोसल साइन्समा ब्याचलर गर्नुभएको छ भने अप्लाई गर्न सकिन्छ। त्यो बाहेक हजुरहरूले एएनएम गर्नुभएको छ, हेल्थ सेक्टरमा चाहिँ काम गरिरहनु भएको छ भने पनि अप्लाई गर्न सकिन्छ। तर 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुन्छ भनेको छ। र सिभी र कभर लेटर चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। यसमा अनलाइन अप्लाई गर्ने हो र तपाईँले कहाँ कुन जिल्लाको कुन म्युनिसिपालिटीको कुन स्वास्थ्य चौकी अथवा हस्पिटलमा काम गर्ने भन्ने कुरा तपाईँको सिभीमा अथवा कभर लेटरमा मेन्सन गर्नुपर्छ भनेर भनेको छ है त। अब यसमा दुईवटा कुरा छ अप्लाई गर्नका निम्ति होइन। हजुरहरूले मेरो जब डट कममा प्रोफाइल बनाइसक्नु भएको छ भने तपाईँहरूले मेरो जब डट कममा गएर आफ्नो प्रोफाइल लगइन गर्नुहोला र यो भ्याकेन्सीको तल भिडियोको तलपट्टि नम्बर 2मा हामीले जसरी भ्याकेन्सी हेऱ्यौँ त्यसको लिङ्क हुन्छ, त्यो लिङ्कमा हेर्नुहोला। तलपट्टि आउनुहोला, हजुर यहाँ अप्लाई now भनेको बटन देख्नुहुन्छ, यसरी यहाँ यसमा टच गर्नुहोला र त्यहाँ अप्लाईको अप्सन आउँछ अनि त्यसपछि हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। एउटा प्रोसेस चाहिँ यो भयो। यो चाहिँ मेरो यो लामो समय खुलेको भएर यसले इरर देखाएको छ। तपाईँले मेरो जब डट कमबाट अप्लाई गर्न सक्नुहुन्छ। र त्योभन्दा सजिलो उपाय चाहिँ के छ त भन्दा हजुरहरूले यसले यहाँ भनेको छ यो अप्लाई गर्नका निम्ति यो लिङ्कमा टच गर्नु भनेको छ। हजुरहरूले यो लिङ्कमा टच गर्नुहोला। यो लिङ्कमा टच गरिसके पछाडि यसरी एउटा यो पेज खुल्छ, यसको हेलेन केलर इन्टरनेसनलको पेज खुल्छ र मैले यसलाई अलिकति सानो बनाएँ, ठुलो बनाउँदा नदेखिने रहेछ। अनि यहाँ तलपट्टि हजुरहरूले यतापट्टि यो साइडमा हेर्नुहोला, यहाँ भ्याकेन्सी भनेर लेखेको छ। भ्याकेन्सीमा हजुरहरूले यसरी टच गर्नुहोला। भ्याकेन्सीमा टच गरिसके पछाडि एउटा यो पेज खुल्छ, फेरि अर्को देखिन्छ र यहाँ करेन्ट ओपनिङ पोजिसनमा चाहिँ रिसर्च इन्भेस्टिगेटर भनेको छ, यसमा हजुरहरूले टच गर्नुहोला। त्यो टच गरिसके पछाडि एउटा यस्तो खालको चाहिँ त्यहाँ पेज खुल्छ फेरि पनि र तपाईँको लेफ्ट ह्यान्ड साइडपट्टि त्यो भ्याकेन्सीको डिटेल कुराहरू देखिन्छ, यतापट्टि डिटेल कुराहरू छ र यसलाई अलिकति म ठुलो बनाउँछु, फेरि सानो हुन्छ, नदेखिन सक्छ। अनि तपाईँको यो राइट ह्यान्ड साइडपट्टि अप्लाई गर्ने कुराहरू छ, जसमा अप्लाई फर this position भनेको छ। हजुरहरूको फर्स्ट नेम लेख्नु होला, फेरि माथिपट्टि हेर्नु होला है हजुरहरूले अप्लाई फर this position, अनि यहाँ फर्स्ट नेम लेख्ने, लास्ट नेम लेख्ने, तपाईँको इमेल एड्रेस लेख्ने, अनि फोन नम्बर राख्ने र तपाईँको एड्रेस कहाँ हो लेख्ने। मैले पोखरा 5 कास्की भने। अनि तपाईँको चाहिँ नि रिजिम है, तपाईँको रिज्युम अथवा बायोडाटा चाहिँ यहाँ चाहिँ अट्याच गर्ने ठाउँ हुन्छ, यहीँनिर हुन्छ। मैले अट्याच गरिसकेको छु। यहाँ सिबिएफ एलपिडी भनेर लेखेको देख्नु भएको छ। त्यसलाई चुज अ फाइलमा टच गर्ने अनि तपाईँको कहाँ छ त्योबाट चाहिँ सिलेक्ट गरेर राख्ने। त्यसपछि एजुकेसन तपाईँको कति छ यहाँ लेख्ने ठाउँ छ। तपाईँसँग ब्याचलर्स छ, इन्टरमिडिएट छ अथवा तपाईँ एन्सर दिन चाहनुहुन्न के हो लेख्ने। तर यसमा चाहिँ अब मेरो चाहिँ ब्याचलर्स छ, मैले ब्याचलर्समा लगाएँ। र त्यसपछि तपाईँभन्दा अगाडि तपाईँको चाहिँ डेटा कलेक्सनमा काम गरेको अनुभव छ भनेर सोधेको छ मलाई, मैले यस भने। र कुनै त्यस्तो चाहिँ नि क्वालिटेटिभ इन्टरभ्यूहरू गरेको नलेज छ भनेर सोधेको छ, मैले यस भने। त्यसपछि तपाईँसँग मोबाइल एप्लिकेसनहरू, त्यो डेटा कलेक्सनका टुल्सहरू युज गरेको अनुभव छ भने यस भने। र अनि त्यसपछि यहाँ यसरी I'm not रोबोटमा यसरी चेक गर्ने, टिक लाउने र यहाँ सबमिट एप्लिकेसनमा हजुरहरूले टच गरिसके पछाडि यसरी गर्नुभयो भने सबमिट चाहिँ हुन्छ है। सबमिट भयो। यसरी चाहिँ सबमिट चाहिँ हामीले गर्न सकिन्छ। आशा छ यो जानकारी, यो प्रस्तुति ठिकै लाग्यो भन्ने मलाई लाग्छ। हजुरहरूलाई कस्तो लाग्यो यहाँले हेर्न सक्नुहुन्छ, your application has been received भनेको छ। अनि हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूको अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।